अबुई कम त तर्सिन हौ। ए निकालिसकेँ अघि टोलीहरूले। यत्रो ढाड कोटाइयो यार, यति मात्र छ। आजको हाम्रो फाइनल माली शिकार चाहिँ यति नै हो। आज चाहिँ बनतरुल हन्टिङमा हो नि त हाम्रो ग्रुप चाहिँ। Hello and welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। र आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि तरुल खन्नु जाँदैछु। अनि मेरो साथीहरू चाहिँ अघि गइसक्यो, म चाहिँ अलिक ढिलो भएर भर्खरै जाँदैछु। अनि मैले चाहिँ कोदाली बोकेर जाँदैछु। टट्ट पछाडि तरुल बोक्ने ब्याग पनि छ। अनि यस्तो बाटो छ। हामी आज तरुल खन्नेवाला भरे तपाईँहरूलाई म देखाउने नै छु कति तरुल खनियो, कसरी खनिन्छ भनेर। त्यो एक्लै जानु पर्दैछ होइन, यस्तो घाममा, घाम यस्तो खतरा लागिरहेछ। टोलीहरू चाहिँ कहाँ छ त्यो मलाई थाहै छैन होइन। म चाहिँ अब खोज्दै जानुपर्ने हुन्छ टोलीहरूलाई। मेरो टोलीहरूले त केही आवाज पनि दिँदैन त यार। मलाई चाहिँ ठ्याक्कै यहाँ तल आइज मात्र भनेको थियो नि त, अनि म चाहिँ अन्दाजले नै जानुपर्ने हुन्छ। अब यसो भेट्छु होला, भेट्नु त। हेलो, साह्रो छ यार। Oh my God. चालचुलै छैन त टोलीहरू त यार। हल्ला गर्दै जानुपर्ने हुन्छ म। Oh my God. हो। अबुई कम त तर्सिन हौ। मेरो टोलीहरू त यहाँ तल मैले भेटिसकेँ। आम्मामा। आज त अनि अघि निकालिसकेको। आमामा, आज चाहिँ बनतरुलको चाहिँ ए निकालिसकेँ अघि टोलीहरूले। ढिलो भइगयो नि यार। बनतरुल बोक्ने झोलाहरू चाहिँ यस्तो सानो भएछ नि त आज चाहिँ।
बोरा लिएर आएको छ। मुला साग।
बनतरुल अघि भेटिसकेछ नि त यहाँ। खै त्यहाँ पनि छ?
छ नि, त्यो।
ए, दिनुपर्ने हुन्छ नि त अब। ढुट्टो आज चाहिँ अब। हाम्रो एक पिस निक्ल्यो यहाँ।
ल समातो।
चिस्ते चित सानो रहेछ नि त तर।
अप्ठ्यारो हुनुको कारणले।
यत्रो ढाड खोल्दा पनि यत्रो। आज चाहिँ बनतरुल हन्टिङमा हो नि त हाम्रो ग्रुप चाहिँ। हाम्रो हन्टिङ चाहिँ धमाधम यस्तो ठाउँमा भइरहेछ। त्यो पनि भुइँमै होला। यहाँ जरा खोजिरहेछ। यहाँको नि यहाँ माथिबाट चाहिँ यति तल कोट्याएर निकाल्दा पनि निक्लिँदैन त तरुल त। जङ्गली नै भइसक्यो त।
तर यो चाहिँ निक्ल्यो भने राम्रो निस्किने रहेछ है फेरि नि।
निस्किन्छ होइन, निक्ल्यो भने होइन क्या, निस्किसक्यो पो त अब। माइला र कान्छा लागेपछि त के हुन्छ तिमीलाई?
म चाहिँ सोचेँ यहाँतिरबाट सुरु हुन्छ होला, यहाँतिरबाट अनि यहाँ तल चाहिँ निकाल्नु पऱ्यो भनेको त। मात्रै रहेछ नि। यत्रो कोट्याएर चाहिँ अन्तिममा चाहिँ यत्रो निक्लो हुन्छ। त्यता त जानु पर्दैन हौ।
हेत्तेरिका मुला।
सजिलो हुन्छ नि त।
अनुभवी मान्छेहरू चाहिँ चाहियो नि त नि यहाँ। साह्रै परिसक्यो। खोइ आवाज चाहिँ ढुङ्गाको त सानो खतरा त जादु छैन त।
उदयले स्टार्ट गरेको त के हो यो? तरुल त।
म चाहिँ स्टार्ट गर्दिनँ अब चाहिँ, मैले स्टार्ट गरेको बोट चाहिँ हो।
ओह्रै छ।
यहाँबाट मैले त स्टार्ट गरेको त।
यसलाई पनि।
आमा, कति?
त निस्किन्छ नि।
5-4 फुट त खनिसकियो नि। बसाइ पनि ढिँडो पाराइ छ नि त अनि। त्यहाँबाट भयो। तल चाहिँ झरर आएको एक डोको निस्किन्छ है फेरि, अचम्म हुन्छ र।
के साह्रो गहिरो हो यो त। लोधोरै भयो साँच्चै, ऊ माथिको पो त हौ।
यहाँबाट आएको पो त।
मान्छे डुब्ने ढाड चाहिँ बजाइसक्यो होइन?
7 फुट भइसक्यो। यहाँ यसको अनि यहीँ थियो त, यहाँदेखि आएको आमामा। यत्रो ढाड कोटाइयो यार, यति मात्र छ। मेहनतको फल त खेर जाला जस्तो छ त हौ। यत्रो ढाडमा चाहिँ नि यति मात्र यार। मेहनत गरे पनि कडा छ नि त हौ। यस्तो यहाँ उद्धो चाहिँ भिरै भिर मात्रै छ। यस्तो रिस्की ठाउँमा हामी चाहिँ तरुल खनिरहेको छौँ है अहिले चाहिँ। तल खोलै देख्दैछ, यहाँ ठुलो भिर छ होइन, भिरको टुप्पीमा हामी यस्तो बिजोगले। तरुल पनि तर यस्तो मात्र निक्लिरहेछ र रहेछ त। तरुल चाहिँ गोटा जस्तो। सुलुलुलु, सुलुलुलु, सुलुलुलु भन्दै हामी चाहिँ। खै। वन तरुलले गर्दा त मेरो विनाश भएको छ नि। सुलुलुलु, सुलुलुलु। मामा, बाटो के नि यो के हो? हाम्रो फाइनल मालिस यही होला होइन अब? फाइनल मालिसमा चाहिँ यति राम्रो निक्लो क्या अब फेरि तरुल। अझै निस्किँदैन। फाइनल मालिसमा चाहिँ अलिक राम्रै, अरूभन्दा त यो डल्लो पनि रहेछ नि। फाइनल मालिसै भएको। आजको हाम्रो फाइनल मालिस शिकार चाहिँ यति नै हो। टोलीहरू यता छ हाम्रो।